निरजा भनोटलाई सलाम छ। उहाँ एक साहसी महिला हुनुहुन्छ। उहाँको कामलाई म पनि सलाम गर्न चाहन्छु। सलाम छ उहाँलाई। नमस्ते, गुड मर्निङ साथीहरू। आजको दिन यहाँहरूलाई शुभ रहोस्। आज शनिबारको दिन। आज एउटा महान महिला जसले आफ्नो शरीर गुमाएर पनि 358 जना व्यक्तिलाई उनले बचाइन्, नयाँ जीवन दिइन्। उनले 3 जना बच्चालाई आफ्नो शरीरले ढाकेर आफू स्वर्गवास भइन्। यो घटना थियो 1986 सेप्टेम्बर 5, जब कराची पाकिस्तानमा प्यान एम फ्लाइट 73 को जसरी जहाज अपहरण भयो अनि अपहरण भएपछि जसरी त्यहाँ एउटा तेलको लागि त्यहाँ ल्यान्ड गरिएको थियो त्यो जहाज, अनि त्यहाँ अपहरणकारी 4 जना आए र उनीहरूले बाटोमा काम गर्ने मान्छेहरूलाई गोली हानेर उनीहरूलाई तुरुन्तै ढलाए। जब त्यो उनले देखिन् पाइलटले, उनले क्रू मेम्बरलाई भनिन् कि त्यहाँ गएर त्यो तुरुन्त ककपिट क्रूलाई सुनाइदिन् अनि उनीहरूलाई ककपिटमा छिर्न दिएनन्। त्यो ककपिटलाई सेफ राख्नलाई उनले भनिन्। त्यसपछि ती क्रू मेम्बरहरूले ककपिटमा तिनीहरूलाई छिर्न दिएनन् र त्यहाँ लामो समयसम्म त्यो जहाज अपहरणमा पर्यो। त्यहाँ कोही पनि बचाउने मानिसहरू आएनन्। तर उनले के गरिन् भने राति अँध्यारो भएको थियो, किनभने जहाजको सबै तेलहरू पनि सकिएको थियो, फ्युलहरू पनि सकिएको थियो, बत्ती अन्धकार भयो। अनि त्यसपछि उनले त्यहाँ एउटा पर्चा पठाइन्, पर्चा एउटा न्युज पेपर जस्तो पठाइन् उनले। त्यो न्युज पेपरमा लेखिएको थियो, अमेरिकन पासपोर्टहरू सबै लुकाउनु र अरू पासपोर्टहरू मात्रै तिनीहरूलाई अपहरणकारीलाई दिनु भनेर भनेकी थिइन्, किनकि त्यो अपहरण अमेरिकन मानिसहरूको लागि टार्गेट थियो। तर उनले त्यसो गरिनन् र त्यहाँका यात्रुहरूले सबैले मिलेर त्यहाँनिर त्यो अमेरिकन पासपोर्टहरू सबै उनीहरूले लुकाइदिए, देखाएनन् त्यहाँ। अनि त्यसपछि जति अरू पासपोर्टहरू उनीहरूले त्यहाँ देखाइदिए अनि त्यहाँ बत्ती गयो, गोली हानाहान भयो। तर त्यहाँ ढोकाबाट इमर्जेन्सी ढोका खोलेर उनीहरूले यात्रुहरूलाई बाहिर निकाल्दै थिइन्, क्रू मेम्बर ऊ लगायतले। त्यसपछि त्यहाँनिर निकाल्दा निकाल्दै ती अपहरणकारीले 3 जना बच्चालाई पनि गोली ताकेको उनले देखिन्। उनले त्यो गोली ती बच्चाहरूलाई आफूले ढाकेर ती बच्चाहरूलाई उनले बचाइन्, ती बच्चाहरूलाई उनले बचाइन्। र त्यति बेला 388 जना यात्रु जहाजमा जुन पेसेन्जरहरू थिए तिनीहरू मध्येमा 120 जना इन्जुर्ड भए भने 51 जना डेथ भए र उनी आफै पनि त्यहाँ बाँच्न सकिनन्। र जम्मा 388 मध्ये 358 जनाले नयाँ जीवन दिएर उनी सधैँको लागि अस्ताइन्। तर आज पाइलटको प्रशिक्षण गर्दाखेरि उनी निर्जालाको बारेमा पढाइन्छ, उनको बारेमा फिल्महरू पनि बनाइएको छ, उनलाई धेरै अवार्डहरू पनि दिइयो उनको नाममा अमेरिका इन्डियाले पनि। अनि ती 4 जनालाई पक्रेर पछि आजीवन कारावास चलाइएको छ। त्यसैले म उहाँलाई सम्मान गर्न चाहन्छु जसले आफ्नो शरीरले ढाकेर त्यो पाइलटले आफ्नो शरीरले ढाकेर ती 3 जना बच्चा लगायत धेरै यात्रुहरूलाई उनले बचाइन्। त्यो निर्जाला उनलाई साँच्चीकै सम्मान गर्न चाहन्छु म यो भिडियो मार्फत।
उहाँ साहसी महिला, एकदमै महान महिला थिइन् ऊ, जसले 358 जना मध्ये 358 जना मानिसहरूलाई नयाँ जीवन दिएर आफू अस्ताइन्। तर उनको बारेमा अहिले पाइलटको प्रशिक्षणको बारेमा पनि उहाँको कथा जीवनी पढाइन्छ। उहाँ कति धन्यकी महिला हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्थ्यो आफ्नो हजुरआमालाई, म पाइलट भएको बेला यदि मलाई अपहरण गर्न आए भने म अपहरणकारीलाई मारिदिनेछु। तर उनी अस्ताए पनि उनको कामको कारणले उनी अमर छिन्, उनी जीवन्त छिन् र उनीले 388 मध्ये 358 जनालाई बचाइन् र उनको जीवन अहिले पनि अमर छ। हामी जस्ता सबैले उहाँको बारेमा, उहाँको साहसको बारेमा अनि उहाँले लगाएको जुन आइक्यू छ, उहाँले जुन विचार गर्नुभयो, उहाँको जुन विचारलाई हामीले मान्नुपर्छ र उहाँलाई सलाम गर्नुपर्छ। हस्, धन्यवाद।